आजको वचनको शीर्षक छ विश्राम र चिहानको रहस्य छ। परमेश्वरलाई धन्यवाद होस्, प्रभुले जो वचन दिनुभएको छ त्यो हामी ध्यानपूर्वक सुन्नेछौँ। यहाँनिर विश्राम दिनको कति ठुलो महत्त्व छ र साथमा चिहानमा जहाँ येशू प्रभु विश्राम लिनुभयो त्यसको अर्थ के, त्यस विषयमा, त्यसको रहस्यको विषयमा हामी हेर्नेछौँ। उत्पत्ति 2 आउनुहोस् त। उत्पत्ति 2:2 र 3 पदमा पढिदिनेछु। यसरी लेखेको छ, आफूले गर्नुभएका काम छैटौँ दिनमा परमेश्वरले सिद्ध्याउनु भयो र सातौँ दिनमा आफूले गर्नुभएको सबै कामबाट उहाँले विश्राम लिनुभयो। अनि परमेश्वरले सातौँ दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनु भयो, किनभने आफूले सृष्टि गर्नुभएको सारा कामबाट यसै दिनमा उहाँले विश्राम लिनुभयो। उहाँले के गर्नुभयो? परमेश्वरले सबै कुरा बनाइसकेपछि पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, पाँचौँ दिन, छैटौँ दिन सबै कुरा सृष्टि गरिसकेपछि सातौँ दिनमा चाहिँ उहाँले के गर्नुभयो? विश्राम लिनुभयो। उहाँले विश्राम लिनुभयो र त्यो विश्राम लिनुभयो मात्र होइन, उहाँले त्यो दिनलाई के गर्नुभयो? सातौँ दिनलाई परमेश्वरले आशिष दिनुभयो र लेखेको छ त्यसलाई पवित्र तुल्याउनु भयो। सातौँ दिनलाई परमेश्वरले के गर्नुभयो? आशिष दिनुभयो र पवित्र तुल्याउनु भयो। आशिष दिनुभयो, पवित्र तुल्याउनु भयो। सातौँ दिनलाई परमेश्वरले आशिष दिनुभयो र पवित्र तुल्याउनु भयो। हामी चाहिँ सङ्गति गर्छौँ नि, आजको दिन चाहिँ कस्तो दिन हो? पवित्र दिन हो र परमेश्वरको वचन अनुसार यो दिन के हो? पवित्र तुल्याइएको दिन हो, आशिषको दिन हो। एकअर्कालाई हात मिलाएर भन्नुहोस् त, आजको दिन आशिषको दिन, आशिषको दिन। फेरि अरू दिन आशिषको दिन होइन भन्ने होइन, अरू दिन पनि आशिषको दिन हो, तर यो दिन चाहिँ अझ बढी आशिषको दिन हो। यो दिनलाई परमेश्वरले पवित्र तुल्याउनु भयो। सबाथलाई पवित्र राख्नु परमेश्वरको आज्ञा हो। तपाईँले प्रेरितको पुस्तक त्यहाँनिर प्रस्थानको पुस्तकमा तपाईँले त्यहाँ पढ्नुभयो भने 20 अध्यायमा तपाईँले पाउनुहुन्छ, त्यहाँ परमेश्वरले भन्नुभयो पवित्र दिन है। परमेश्वरले के भन्नुभएको छ? त्यो दिनलाई चाहिँ प्रस्थानको 20 अध्यायमा तपाईँले हेर्नुभयो, साबत दिनलाई पवित्र पार्नुभयो परमेश्वरले। सबात दिन पालन गर्नु, सबात दिन पवित्र दिन परमेश्वरले यसरी बताउनु भयो। यानि कि विश्रामको दिन, परमेश्वरको आराधना गर्ने दिन, प्रभुलाई महिमा दिने दिन, प्रभुको प्रशंसा गर्ने दिन। विश्राम भनेको आराम गरेर सुत्ने दिन, अल्छी बन्ने दिन, घुम्न जाने दिन, फिल्म हेर्ने दिन भनेको होइन। विश्राम दिन भनेको के? परमेश्वरको आराधना गर्ने दिन, प्रभुको महिमा गर्ने दिन, उहाँको सेवा गर्ने दिन, उहाँलाई उचाल्ने दिन। यो परमेश्वरले यसको लागि बनाउनु भयो। यहाँ परमेश्वरले के भन्नुभयो? विश्राम दिनलाई पवित्र पार्नुभयो र उहाँले आशिष दिनुभयो। येशूको सेवकाईको दौरानमा तपाईँले हेर्नुभयो भने, येशूको सेवकाईको दौरानमा तपाईँले हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ, विश्राम दिनमा परमेश्वरले, सबात दिनमा प्रभुले धेरै चङ्गाईको कामहरू, धेरै सेवाको कामहरू, धेरै महान कामहरू गर्नुभएको छ नयाँ नियममा। नयाँ नियममा परमेश्वरले महान काम गर्नुभयो विश्रामको दिन। अनि यही विश्रामको दिन येशू प्रभुले चिहानमा विश्राम लिनुभयो। हिजो उहाँ क्रुसमा टाँगिनुभयो, मारिनुभयो र हिजो नै शुक्रबारको दिन जो गुड फ्राइडे भनिन्छ, हिजो नै उहाँलाई क्रुसमा टाँग्ने, मार्ने काम भयो, यातना दिने काम, उहाँको मृत्यु भयो र उहाँलाई हिजो नै चिहानमा राखियो। र आज शनिबारको दिन यो सबात दिन हो, यो दिनमा चाहिँ परमेश्वरले के गर्नुभयो? चिहानमा विश्राम लिनुभयो। चिहानमा विश्राम लिनुभयो उहाँले। विश्राम दिन, यसको अर्थ संसारले तपाईँले हेर्नुभयो भने उहाँको हारेको दिन जस्तो देखिन्छ। भनेको मान्छे मर्यो अनि चिहानमा गाडियो अथवा समाधिमा। मानिसहरूले कहिलेकाहीँ क्रिस्चियनहरूले बोर्ड टाँसेको देख्छु, समाधि स्थललाई अथवा चिहानलाई विश्राम स्थल पनि भनेर लेखेका हुन्छन् कहीँ कहीँ। जे भन्नुहोस्, र मुख्य कुरा के हो भन्दाखेरि येशू प्रभुले के गर्नुभयो? चिहानमा विश्राम लिनुभयो। कुन दिन? विश्राम दिनको दिनै। उत्पत्तिमा परमेश्वरले के गर्नुभयो? विश्राम दिनलाई 6 दिनसम्म उहाँले काम गर्नुभयो। त्यसपछि सातौँ दिनलाई उहाँले के गर्नुभयो? आशिष दिनुभयो र पवित्र तुल्याउनु भयो। उहाँको निम्ति, उहाँको सेवाको निम्ति त्यो दिनलाई अलग गर्नुभयो। र त्यही प्रकारले नयाँ नियममा आउँदाखेरि येशू प्रभु के गर्नुभयो? यही विश्राम दिनको दिन उहाँले चिहानमा विश्राम लिनुभयो। तपाईँलाई म एकछिन लुकाको पुस्तकमा लैजान्छु। लुका 23 अध्यायमा आउनुहोस् त, 44 पदबाट हामी हेर्नेछौँ। लुका 23:44 देखि। प्राय दिउँसोको 12 बजेको थियो, 3 बजीसम्म सारा देशले अन्धकार ढाक्यो, सूर्यले तेज कम भयो, मन्दिरको पर्दा माझमा च्यातिएर दुई भाग भयो। उच्च स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। यति भनेर उहाँले आफ्नो प्राण त्याग्नुभयो। यी सबै घटना देखेर कप्तानले यसो भन्दै परमेश्वरको महिमा गरे, निश्चय नै यिनी धर्मी मानिस थिए। यो दृश्य हेर्ने जम्मा भएका सबै मानिसहरूले यो देखे र आफ्नो छाती पिट्दै घर फर्के। तर उहाँका चिनजानीहरू गालिलीबाट आएका उहाँको पछि पछि आउने स्त्रीहरूले टाढा उभिएर यी घटनाहरू हेरिरहे। योसेफ नाउँ भएका एकजना असल र धर्मी मानिस थिए। उनी महासभाका सदस्य पनि थिए। उनले तिनीहरूको सल्लाह र कार्यको सम्मति दिएका थिएनन्। त उनी यहुदीहरूका आर्मथियाका सहरका मानिस थिए अनि परमेश्वरको राज्यको बाटो हेर्दथे। उनले पिलातस कहाँ गएर येशूको लास मागे। उहाँको लास तल झरेर मलमलको कपडा लपेटे र चट्टानमा कपेर बनाएको एउटा चिहानमा राखे, जहाँ कहिले कोही राखिएको थिएन। त्यो तयारीको दिन थियो अनि सबात दिन सुरु हुन लागेको थियो। गालिलबाट उहाँको साथमा आउने स्त्रीहरू पछि पछि गए र त्यो चिहान हेरे र उहाँको लास कसरी राखियो सो देखे। तब फर्केर तिनीहरू सुगन्धित द्रव्य र अत्तरहरू तयार पारे अनि व्यवस्थाको आज्ञा अनुसार सबात दिनमा तिनीहरूले विश्राम गरे। सबात दिनमा तिनीहरूले के गरे? विश्राम गरे, विश्राम गरे। अनि येशू प्रभु पनि के गर्नुभयो? चिहानमा विश्राम गर्नुभयो। यहाँनिर हामीले तीनवटा कुरा बुझ्नुपर्छ प्रियहरू, ध्यानपूर्वक सुन्नुहोला। पहिलो कुरा, जब येशू प्रभुको मृत्यु भयो, उहाँ मारिनु भयो, उहाँले जो कष्ट उठाउनु भयो हाम्रो लागि, हाम्रो पाप र अधर्मको कष्ट उठाउनु भयो, उहाँले यातना सहनुभयो। अस्ति पनि तपाईँलाई भने मैले, उहाँले यातना सहनुभयो, दुःख सहनुभयो, कष्ट सहनुभयो, उहाँले थुकाई कुटाई सहनुभयो, उहाँले यावत थोकहरू, उहाँले नसहेको कुनै दुखाइ थिएन, उहाँले अपमान सहनुभयो। तपाईँ र मेरा सारा अधर्म उहाँले बोक्नुभयो, अधर्म बोक्नुभयो। उहाँका हातमा किला काँटीहरू ठोकिए, उहाँलाई क्रुसमा टाँगियो, खुट्टामा अनि कोखामा भाला रोपियो, उहाँले सारा यातना सहनुभयो। त्यो सबै कसको थियो? तपाईँ र मेरो थियो। तपाईँ र मेरो पाप र अधर्म उहाँले बोक्नु भएको थियो। त्यसको सजाय उहाँले भोग्दै हुनुहुन्थ्यो, यानि कि त्यसको ऋण तिर्दै हुनुहुन्थ्यो, त्यसको ऋण तिर्दै हुनुहुन्थ्यो उहाँले। उहाँले तपाईँ र मेरो ऋण तिर्दै हुनुहुन्थ्यो, तपाईँ र मेरो अधर्मको ऋण, मानव जगतको पापको ऋण उहाँले चुकाउँदै हुनुहुन्थ्यो। किनकि त्यो पापले गर्दा तपाईँ र म परमेश्वरसँग हाम्रो सम्बन्ध छेलिएको थियो, त्यहाँ पर्दा लागेको थियो र हामी परमेश्वरको सम्मुखमा जान पाउँदैनथ्यौँ, हामी त्यो योग्यका भएका थिएनौँ। तर जब परमेश्वरले सबै कुरा प्रभुले जो अनुग्रह गर्नुभयो, उहाँले आफ्नो जीवन त्यहाँ दिनुभयो, क्रुसमा टाँगिनुभयो। अनि लेखिएको छ त्यहाँ अघि हामीले पढ्यौँ नि, पर्दा च्यातियो, यानि कि मानिस र परमेश्वरको बिचको पर्दा च्यातियो र आज मानिस परमेश्वरको समीपमा जान उहाँलाई अब्बा र पिता भनी पुकारा गर्न पायो र परमेश्वरले त्यो ढोका खोलिदिनु भयो। तर त्यसको लागि येशू प्रभुले आफ्नो जीवन बलिदान स्वरूप तपाईँ र मेरो लागि दिनुभयो। आमेन। उहाँको कारणले, आफ्नो कमाइले होइन, उहाँको कारणले हामीले जीवन पाएका छौँ। यो कुरा कहिल्यै बिर्सनु हुँदैन। दोस्रो कुरा चाहिँ तपाईँले यूहन्ना 19:30 पढ्नुभयो भने त्यो पाउनुहुन्छ। येशू प्रभुले भन्नुभयो क्रुसमा अब सिद्धियो भन्नुभयो। उहाँले आफ्नो प्राण त्याग्नुभन्दा अगाडि उहाँले के भन्नुभयो? अब सिद्धियो। उहाँले त्यहाँ लेखेको छ 28 देखि पढ्दै जानुभयो भने अब सबै कुरा सिद्धियो भन्ने जानेर उहाँले सिर्का लिनुभयो र त्यसपछि उहाँले भन्नुभयो अब सिद्धियो। त्यसपछि उहाँले आफ्नो प्राण त्याग्नुभयो। सिद्धियोको अर्थ के? अब सबै कुरा सिद्धियो। अब पापको ऋण के भयो? सिद्धियो। पापको ज्याला सिद्धियो, अधर्मको ज्याला सबै सिद्धियो, सबै प्रकारको पापको ज्याला तिरियो, अधर्मको ज्याला तिरियो। जो दण्ड तपाईँ र ममाथि पर्नेवाला थियो, मानव संसारमा जो दण्ड पर्ने थियो, जो त्यसको जो दोष हामीलाई थियो, त्यो सबै कुरा येशू प्रभुले क्रुसमा टाँगिएर सिद्ध्याइदिनु भयो। उहाँले सिद्ध्याउनु भयो। अब सबै कुरा सिद्धियो। त्यसको अर्थ पाप सिद्धियो, अधर्म सिद्धियो। तपाईँले बुझ्नुभयो भने, तपाईँले मैले बुझ्यो भने तपाईँ र मेरा दुःख कष्ट पनि सिद्धिए। हाम्रा दुःखहरू, हाम्रा गरिबीहरू, हाम्रा पीडाहरू, हाम्रा ऐ आस्थाहरू, हाम्रा रोगहरू, हाम्रा सबै चिन्ताहरू, हाम्रा फिक्रीहरू, हाम्रा दुर्बलताहरू, हाम्रा जति पनि पाप र अधर्महरू, हाम्रा खराब बानीहरू, स्वभावहरू, सबै प्रकारका दुष्टताहरू बोकेर उहाँ क्रुसमा टाँगिनु भयो र ती सबै कुरालाई उहाँले सिद्ध्याइदिनु भयो। अब केही पनि बाँकी छैन। अब उहाँमा विश्वास गर्नेहरूको लागि के छ? अनन्त जीवन छ, पापको क्षमा छ, उद्धार र मुक्ति छ, चङ्गाई छ, शान्ति छ, आनन्द छ र परमेश्वरबाटको अभिषेक र उहाँबाटको आशिष मात्र छ। आमेन। सबै कुरा सिद्धिएको बुझ्नुभयो भने, यदि होइन कहाँ सिद्धियो मेरो त बाँकी छ भन्नुभयो भने बाँकी नै हुन्छ।
तर बुझ्नुभयो भने सबै कुरा सिद्धिएको, अधर्महरू सिद्धिएको, मेरो सबै सिद्धिएको हो, मेरो सिद्धिएको हो भने तपाईँको पनि सिद्धिएको। त्यसलाई स्वीकार गर्न, त्यसलाई विश्वास गर्न सक्नुपर्छ, त्यसलाई विश्वास गर्न सक्नुपर्छ। उहाँले सबै श्रापहरू सिद्ध्याइदिनु भयो। अब तपाईँ र मेरो लागि कुनै श्राप छैन, अब तपाईँ र मेरो लागि कुनै कष्ट छैन, अब तपाईँ र मेरो लागि कुनै रोग छैन, अब तपाईँ र मेरो लागि कुनै बिमारी छैन, अब तपाईँ र मेरो लागि असफलता छैन, अब तपाईँ र मेरो लागि कुनै प्रकारको रोकावट, छेक अथवा अरू कुनै प्रकारको समस्या छैन। केवल के भयो? येशू प्रभुले सबै प्रकारका श्रापहरू, ती अधर्महरू, शैतानका युक्ति र योजनाहरूलाई पुरै निश्चेष तुल्याइदिनु भयो र उहाँले सबै कुरा सिद्ध्याइदिनु भयो। ती सबै कुराको ऋण, त्यसको ज्याला, सबै कुरा उहाँले तिरिदिनु भयो, सबै कुरा सिद्धियो। तपाईँलाई कसैले ऋण तिर्न छ भने तपाईँले ऋण तिरिसकेपछि अब ऋण के गर्नुहुन्छ? सिद्धियो भन्नुहुन्छ। ऋण के भयो? सिद्धियो, सकियो, अब तिर्न छैन, अब तिर्नुपर्ने केही पनि छैन, मैले तिर्नुपर्ने केही पनि छैन, सबै कुरा येशू प्रभुले मेरो निम्ति तिरिदिनु भयो। तर तपाईँको मनमा एउटा प्रश्न होला, अहिले पनि त मेरोमा दुर्बलता छ, कमजोरी छ, रोग छ, बिमारी छ, गरिबी छ, समस्या छ। कारण किनभने तपाईँले त्यो सिद्धिएको कुरा बुझ्नु भएन। सिद्धिएको कुरा तपाईँले जबसम्म त्यसलाई स्वीकार गरेर दाबी गर्नुहुन्न तबसम्म त्यो आफ्नो हुँदैन। त्यसलाई तपाईँले दाबी गर्न सक्नुपर्छ, त्यसलाई स्वीकार गर्न, त्यसलाई विश्वास गर्न, येशूले गर्नुभएको महान कार्यलाई स्वीकार गर्न, विश्वास गर्न र त्यो अनुसार जीवन जिउन त्यसलाई दाबी गर्न सक्नुपर्छ। जति हामी दाबी गर्छौँ, वचन अनुसार जिउँछौँ, त्यो सिद्धिँदै जान्छ, त्यो सकिँदै जान्छ। तपाईँसँग भएका सबै कसहरू, बाँकी चिजहरू केही छन् भने सबै कुरा मेटिन्छन् र परमेश्वरबाटको वैभवको, शान्तिको, उद्धारको, आनन्दको, चङ्गाइको, स्वतन्त्रताको जीवन तपाईँ र म जिउँछौँ प्रियहरू। यही नै ख्रिस्टसँगको सुन्दरता हो। यही कारणले त येशू ख्रिस्ट स्वर्गको वैभव छोडेर धरतीमा आएर तपाईँ र मेरो लागि कोराका चोटहरू सहेर, दुःख कष्टहरू उठाएर, क्रुसमा टाँगिएर, कोक अनि त्यहाँनिर सारा यातना सहेर चिहानसम्मै जानुभयो। ताकि कारण किन भन्दाखेरि सबै कुरा उहाँले के गरिदिनु भयो? सिद्धिएको कुरालाई चिहानमा हालिदिनु भयो, चिहानमा दफनाइदिनु भयो, चिहानमा दफनाइदिनु भयो, चिहानमा दफनाइदिनु भयो। त्यहाँ कुनै पनि चिज बाँकी छैन। यहाँ प्रभुले अघि हामीले पढ्यौँ नि, किनकि उहाँ चिहानमा गाडिनु भयो। किन? कारण किन भन्दा उहाँ चिहानमा जानुभयो, किनकि तपाईँ र मेरा अधर्महरू जो बोक्नु भएको थियो त्यो सबै बोकेको कुराहरूको ऋण तिरेर त्यो सबै कुरा कहाँ लगेर दफनाइदिनु भयो? उहाँले चिहानमा दफनाइदिनु भयो। जब भोलि बिहान उहाँ बौडी उठ्नुभयो नि, ती कात्रोहरू उहाँलाई जो लास गाड्दाखेरि राखिएका ती सबै कुराहरूलाई त्यहीँ छोडेर उहाँ बौरी उठ्नु भएको छ प्रियहरू। उहाँ बौरी उठ्नु भएको छ। उहाँले सबै कुरा छोडेर उहाँले बौरी उठ्नु भएको छ। उहाँले के गर्नुभएको छ? सबै कुरा सिद्ध्याइदिनु भएको छ। अब तपाईँहरू मेरो लागि केवल आनन्दको जीवन, अनन्तको जीवन बाँकी छ, शान्तिको जीवन बाँकी छ प्रियहरू। उहाँले चिहानमा सबै कुरा लगिदिनु भयो, सबै कुरा त्यहाँनिर उहाँले दफनाइदिनु भयो, चिहानमा उहाँले विश्राम गर्नुभयो। यसको अर्थ के हो? तपाईँलाई मैले बुझ्नुपर्छ। उहाँले दुईवटा कुरा हामीले बुझ्न सक्छौँ। एउटा कुरा चाहिँ चिहानमा जानुको अर्थ हार्नु होइन, त्यो एउटा विजयको सुरुवात थियो। चिहानमा उहाँले विश्राम लिनुको अर्थ के हो? उहाँले अब अर्को विजय ल्याउँदै हुनुहुन्थ्यो। कहिलेकाहीँ मानिसहरूलाई के लाग्छ, होइन येशू प्रभुले दुःख उठाउनु भयो, कष्ट भोग्नुभयो, उहाँ हार्नुभयो, किनकि हामीलाई फिल्मको छाप परेको हुन्छ, त्यहाँ गुन्डाहरू लडिरहेका हुन्छन्, हिरो कहाँबाट फुत्त आएर ढाँ ढु ढु ढाँ गर्छ, अनि त्यस्तै हिरो खोजिरहेका हुन्छौँ। त्यो जिरो हो प्रियहरू, असली हिरो येशू हुनुहुन्छ, जसले आफ्नो जीवन दिएर तपाईँ र मलाई बचाउनु भयो, सारा ब्रह्माण्डलाई बचाउनु भयो। उहाँको बलिदानले तपाईँ र मलाई सारा विश्वलाई बचायो र जसले उहाँमाथि विश्वास गर्छन् तिनीहरूले अनन्त जीवन प्राप्त गर्छन्। कारण किनभने येशूमा अनन्त जीवन छ। कारण किनभने अघि हामीले हेऱ्यौँ, उहाँले सबै कुरा हाम्रो ऋणको ज्याला तिरिदिनु भयो, हाम्रा अधर्महरू मेटिदिनु भयो, हाम्रा सबै कुरा सिद्ध्याइदिनु भयो। त्यही कारणले त येशूमा विश्वास गर्नेले चङ्गाई पाउँछन्, दुष्ट आत्माले छुटकारा पाउँछन्। परमेश्वरले आज पनि अचम्मको कामहरू गर्नुहुन्छ, उदेकको कामहरू गर्नुहुन्छ। आज पनि लङ्गडाहरू हिँड्छन्, बहिराले कान सुन्छन्, अन्धाले आँखा देख्छन्, दुष्ट आत्माबाट मान्छेले छुटकारा पाउँछन्, मानिसहरूले स्वतन्त्रता पाउँछन्, आशिष पाउँछन्, अनि ती आमाका कोखहरू खोलिन्छन्। परमेश्वरले अद्भुत कामहरू गर्नुहुन्छ, तनाव चिन्ताबाट प्रभुले छुटकारा दिनुहुन्छ र जे संसारले नसकेको काम चाहिँ येशूमा सम्भव छ, उहाँमा सकिन्छ, उहाँले गर्नुहुन्छ। कारण किनभने उहाँमा जब हामी विश्वास गर्छौँ, उहाँमा हाम्रो जीवनमा आउने रोकावटहरू, बाधाहरू, असफलताहरू, दुष्ट आत्माले ल्याएका, शैतानले ल्याएका जति पनि समस्याहरू थिए ती सबै कुरा के हुन्छन्? नाश हुन्छन्, ती सिद्धिन्छन्, ती रोगहरू, ती बिमारीहरू सिद्धिन्छन्। सिद्धिने मात्र होइन, तिनलाई लगेर कहाँ दफनाइन्छ? चिहानमा दफनाइन्छ। र परमेश्वरको अनुग्रहमा फेरि परमेश्वरले हाम्रो जीवनलाई बौराउनुहुन्छ, उहाँले बेउताउनुहुन्छ, उहाँले उठाउनुहुन्छ, हाम्रा रोगहरू, हाम्रा बिमारीहरूबाट उहाँले चङ्गाइदिनुहुन्छ र एक नयाँ जीवनको सुरुवात हुँदछ। आमेन। यही सुन्दरता हो, किनकि क्रिस्टमा हाम्रो जीवनमा नयाँ जीवनको सुरुवात हुँदछ, किनकि उहाँले सबै कुरा सिद्ध्याइदिनुहुन्छ। त्यसैले तपाईँ र मैले के बुझ्नु पर्यो भने मेरो दुःख कष्टहरू चाहिँ केवल क्रुसमा सिद्धियो मात्र होइन, त्यो चिहानमा पनि गाडियो। मेरो पापहरू चिहानमा पनि गाडियो, मेरा सबै अधर्महरू चिहानमा गाडियो, मेरा सबै प्रकारको रोगहरू चिहानमा गाडियो। तपाईँ र मैले यो प्रकारले विश्वास गर्नुपर्छ। यो यथार्थ हो, यो कुनै एकादेशको कथा होइन। यही नै ख्रिस्टसँगको सम्बन्ध, यानि ख्रिस्टमाथिको विश्वासको वास्तविकता हो। किनकि यही कुरा सिद्ध्याउनको लागि तपाईँ र म ख्रिस्टमा आएर पनि फेरि पापको भारी, फेरि रोगको भारी, फेरि चिन्ताको भारी बोकौँ भनेर परमेश्वरले आफ्नो बलिदान दिनुभएको होइन। उहाँले बलिदान दिन स्वर्गको वैभव छोडेर यस धरतीमा आउन उहाँलाई कुनै रहर भएर आउनुभएको होइन, तर उहाँ के को लागि आउनुभएको? तपाईँ र मलाई अनन्त जीवन दिनको लागि आउनुभएको। उहाँ पहिलो कुरा परमेश्वरसँग हाम्रो सम्बन्ध जोड्न आउनुभयो। त्यही कारणले आज हामी परमेश्वर हे पिता भनेर हामी प्रार्थना गर्छौँ, उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। दोस्रो कुरा परमेश्वरले के गर्नुभयो? तपाईँ र मेरा सबै प्रकारका पापहरू सिद्ध्याइदिनु भयो। त्यो पर्दा च्यातियो भने त्यही प्रकारले हाम्रा सबै अधर्महरू क्रुसमा टाँगिदिनु भयो। अब पापको लागि हामीले हाम्रा सबै ऋणहरू उहाँले तिरिदिनु भयो। अब रोगका ऋणहरू, पापका ऋणहरू, श्रापका ऋणहरू, जति पनि अधर्मका ऋणहरू, असफलताका ऋणहरू, चिन्ता फिक्रीका ऋणहरू सबै कुरा उहाँले तिरिसक्नुभयो। अब तिर्न पर्ने केही पनि छैन। त्यही कारणले प्रभुले भन्नुभयो क्रुसमा सबै कुरा सिद्धियो, अब सिद्धियो, सिद्धियो त सिद्धियो, फिनिस is finish. यो मैले भनेको होइन, परमेश्वरले भन्नुभएको। परमेश्वरले सिद्धियो भन्दा पनि तपाईँले अझै सोचिराख्नु भएको छैन, मेरो त सिद्धिएको छैन, मेरो त बाँकी छ, यो मिलेन नि। प्रभुले सिद्धियो भनेपछि तपाईँ र मैले विश्वास गर्नु पर्यो अब सिद्धियो। यद्यपि तपाईँले हेर्दा बाँकी होला, यता यता कता कता नमिलेको जस्तो होला, तर तपाईँले के दाबी गर्नु पर्यो? परमेश्वर तपाईँले मेरो तिरिसक्नु भएको छ, यो रोगको बिमारीको ज्याला तिरिसक्यो, यो श्रापको ज्याला तिरिसक्यो, दुष्टले मेरो जीवनमा ल्याएको असफलता कमजोरीको ज्याला तिरिसक्यो, दुर्बलताको ज्याला तिरिसक्यो, सबै कुराको ऋण तिरिसक्यो, अब सबै कुरा सिद्धियो। अब मेरो लागि अनन्त जीवन, उद्धार, मुक्ति, पापको क्षमा छ, अब मेरो लागि आशिषहरू छ, अब मेरो लागि शान्ति छ, मेरो लागि अनन्त जीवन छ, मेरो लागि आशिष र वैभव छ, मेरो लागि चङ्गाई छ भन्ने कुरामा तपाईँ र मैले यथार्थ वास्तविक रूपमा विश्वास गर्नुपर्छ। जब हामी विश्वास गर्छौँ, परमेश्वरले हाम्रा विश्वास अनुसार काम गर्दै जानुहुन्छ र हाम्रा ती सबै अधर्महरूलाई उहाँले सिद्ध्याउनु मात्र हुँदैन, उहाँसँगै ती सबै कुराहरू कहाँ गाडिए? चिहानमा गाडिए। मेरो दुःख चिहानमा, मेरो पीडा चिहानमा, मेरो रोग चिहानमा, मेरो पाप चिहानमा, मेरो अधर्म चिहानमा, मेरो दुःख चिहानमा, मेरा कष्टहरू चिहानमा, मेरो असफलता चिहानमा, मेरो समस्या चिहानमा, मेरा सबै प्रकारका मलाई हानि पुर्याउने शैतानी कुराहरू कहाँ गए? चिहानमा गए। आमेन। तेस्रो कुरा चाहिँ परमेश्वरले के गर्नुभयो? विश्राम लिनुभयो। यानि कि विश्राम लिनुको अर्थ उहाँले अब के गर्दै हुनुहुन्छ? यहाँनिर तपाईँले बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँ बुझ्नुहोस्। प्रभु येशू संसारमा आउनुभयो, उहाँले दुःख उठाउनुभयो, कष्ट सहनुभयो, क्रुसमा टाँगिनुभयो, मारिनुभयो, चिहानमा जानुभयो, चिहानसम्मै जानुभयो। चिहान एक प्रकारको नरक हो र त्यो चिहानको ढोका सदाको लागि बन्द होस् भन्नको लागि येशू प्रभु आफै चिहानमा जानुभयो। उहाँ चिहानमा जानुभयो, उहाँले त्यहाँ चिहानमा विश्राम लिनुभयो र चिहानलाई पराजित गरेर, चिहानलाई सदाको लागि पराजित गरेर, चिहानलाई सदाको लागि बन्द गरेर, त्यो दुष्टबाट आएको, शैतानबाट आएको मृत्युलाई पराजित गरेर अब आज तपाईँ र ममा भोलि बिहान जो इस्टर सन्डे भन्छौँ हामी, येशू प्रभु मृत्युलाई जितेर बौरी उठ्नुभयो, चिहानको ढोका बन्द गरिदिनु भयो, नरकलाई बन्द गरिदिनु भयो र उहाँको मृत्यु र बौरी उठाइसँगै उहाँले संसारमा उहाँको मण्डली स्थापित गर्नुभयो र परमेश्वरले त्यो अधिकार मण्डलीलाई दिनुभएको छ। र प्रभुले भन्नुभयो, तिमीहरू जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, जे पृथ्वीमा फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। र उहाँले त्यति मात्र होइन, उहाँले भन्नुभयो पत्रुसलाई, म तिमीमाथि मण्डली स्थापित गर्नेछु जसमा नरकका ढोकाहरू के हुनेछन्? बन्द हुनेछन् र स्वर्गका ढोकाहरू खोलिनेछन्। आमेन। परमेश्वरले स्वर्गका ढोकाहरू खोल्नुभयो। कति आशिषको कुरा, कति आशिषको कुरा प्रियहरू। यदि उहाँ चिहानमा नजानु भएको भए, उहाँ त्यहाँसम्म नजानु भएको भए हाम्रो लागि स्वर्गको ढोका खुल्दैन थियो प्रियहरू। उहाँ सबैभन्दा तल जानुभयो, सबैभन्दा माथि जानुभयो। परमेश्वर पिताको दाहिने हात बाहुलीतर्फ उहाँ विराजमान हुनुहुन्छ। उहाँले मृत्युलाई पराजित गरिदिनु भयो, उहाँले चिहानलाई पराजित गर्नुभयो। तपाईँ र म मानव जगतलाई खाने त्यो चिहान, त्यो मृत्युलाई उहाँले पराजित गरिदिनु भयो र उहाँले त्यसपछि सबातमा उहाँले चिहानमा विश्राम लिनुभयो र त्यसपछि त्यसलाई पराजित गरेर उहाँ चाहिँ बौरी उठ्नुभयो प्रियहरू। सुन्दर कुरा छ। त्यही कारणले मैले अघि तपाईँलाई भने, उहाँ चिहानमा जानुको अर्थ उहाँ हारेको होइन, उहाँले विजयको तयारी गर्दै हुनुहुन्थ्यो, उहाँ जित्दै हुनुहुन्थ्यो। कति मानिसहरूले सोच्छन् उहाँ क्रुसमा टाँगिनु भयो कठैबरा, होइन, उहाँ क्रुसमा नटाँगिनु भएको भए तपाईँ र म यसरी सङ्गति गर्न पाउँदैनथ्यौँ। उहाँले चोट नसहनु भएको भए हामी उहाँका कोराका चोटहरूले हामी निको हुने थिएनौँ। आज पनि तपाईँ र हामी कैयौँ व्यक्तिहरूलाई प्रभुले निको पार्नु भएको छ। कसरी? उहाँको कोराका चोटहरूले, उहाँले खानुभएको यातनाले, उहाँको दुःखले, उहाँको कष्टले तपाईँ र मैले चङ्गाई पाएका छौँ। तपाईँ र म शिर ठाडो पारेर हिँड्न पाएका छौँ। हामीलाई शैतानको बन्धनबाट, चङ्गुलबाट उहाँले निकाल्नु भएको छ। एक स्वतन्त्रताको आशिषको वैभवको जीवन प्रभुले दिनुभएको छ। कारण किनभने उहाँले हाम्रो लागि रगत बगाउनु भयो। जो पापको ज्याला के हो? मृत्यु हो। पापको ज्याला मृत्यु हो। पापको ज्याला के हो? मृत्यु हो। त्यो मृत्युलाई उहाँले विजय, उहाँले मृत्युलाई जित्नु भएको छ, पराजित गर्नुभयो र उहाँ बौरी उठ्नुभयो। र नयाँ नियममा तपाईँले आउनुभयो भने सबात दिन जो विश्राम दिन हो, विश्राम दिनमा उहाँले जहिले पनि के गर्नुभयो? सेवा गर्नुभयो। विश्राम दिनमा उहाँले सेवा गर्नुभयो। लुका 13 अध्यायमा पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ, उहाँले 18 वर्षदेखि कुप्रो परेको स्त्रीलाई उहाँले चङ्गाइदिनु भयो। लुका 12 अध्यायमा पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ, हात सुकेको व्यक्तिलाई पनि सबात दिनमै चङ्गाइदिनु भयो, विश्राम दिनमै चङ्गाइदिनु भयो। त्यति मात्र होइन, लुका 14 पढ्नुभयो भने जलग्रहले सताइएको व्यक्तिलाई पनि उहाँले त्यो दिनमा पनि चङ्गाइदिनु भयो। यूहन्ना 5 अध्यायमा पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ तपाईँले 38 वर्षदेखि त्यहाँनिर समस्यामा परेको व्यक्तिलाई पनि उहाँले चङ्गाइदिनु भयो। यूहन्ना 9 अध्यायमा पढ्नुभयो भने जन्मैको अन्धोलाई उहाँले निको पार्नुभयो। आमेन। र आज त्यही प्रभु आज पनि विश्राम दिनमा उहाँले काम गर्दै हुनुहुन्छ, हरेक दिन उहाँले काम गर्दै हुनुहुन्छ। त्यही परमेश्वरले आज पनि मानिसको जीवनमा चङ्गाई ल्याउँदै हुनुहुन्छ, आज पनि कुप्राहरूलाई सिधै बनाउँदै हुनुहुन्छ, दुष्ट आत्मा लागेकाहरूलाई उहाँले चङ्गाई दिँदै हुनुहुन्छ, निसन्तानहरूलाई सन्तान दिँदै हुनुहुन्छ, डिप्रेसनमा भएकाहरूलाई स्वतन्त्र पार्दै हुनुहुन्छ, चिन्ता फिक्री तनावमा भएकाहरूलाई पनि उहाँले स्वतन्त्रता दिँदै हुनुहुन्छ। त्यति मात्र होइन, परमेश्वरले आज पनि चङ्गाई, आज पनि छुटकारा, आज पनि स्वतन्त्रता, आज पनि आशिषको वर्षा गर्दै हुनुहुन्छ। किनकि उहाँ रोकिने परमेश्वर हुनुहुन्न, उहाँ एकादेशको कथा हुनुहुन्न, उहाँ साक्षात परमेश्वर हुनुहुन्छ, उहाँ क्रियाशील हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ। उहाँले आफ्नो वचन दिनुभएको छ, उहाँको वचन आज पनि क्रियाशील छ, आज पनि यो वचनले काम गर्छ। यो वचन हामीलाई दिनुभएको छ, उहाँले आफ्नो मण्डली दिनुभएको छ, उहाँले आफ्नो अगुवाहरू राख्नु भएको छ, उहाँले आफ्नो बलिदानद्वारा आफ्नो रगत बगाएर उहाँले मण्डलीलाई आफ्नो रगतले किन्नु भएको छ। प्रियहरू, तपाईँ र मलाई उहाँले उहाँको रगतले धुनुभएको छ, उहाँले पखाल्नु भएको छ, हाम्रा पापहरू क्षमा गर्नुभएको छ, हामीलाई शुद्ध पार्नु भएको छ, पवित्र पार्नु भएको छ। त्यही कारणले हामी परमेश्वरको समीपमा आएर उहाँको आराधना गर्न पाएका छौँ, उहाँको प्रशंसा गर्न पाएका छौँ, उहाँको महिमा गर्न पाएका छौँ। कारण किनभने परमेश्वरले हाम्रो जीवनबाट महिमा लिँदै हुनुहुन्छ, उहाँले काम गर्दै हुनुहुन्छ, उहाँले अद्भुत कृपा गर्दै हुनुहुन्छ प्रियहरू। त्यही कारणले हाम्रो लागि एउटा सौभाग्यको समय छ, आशिषको समय छ। र त्यति मात्र नभएर आज हामीले प्रभु भोज लिन पाएका छौँ। यो पनि उहाँको बलिदान हो। उहाँको बलिदानको कारणले उहाँले रोटी लिनुभयो, उहाँ आफ्नो शरीरको रूपमा दिनुभयो, उहाँले जुस लिनुभयो, आफ्नो रगतको रूपमा दिनुभयो। उहाँले हामीलाई उहाँको मृत्यु र पुनरुत्थानको सम्झना गर्न यो पनि प्रभुले हामीलाई दिनुभयो। त्यति मात्र होइन, उहाँको मण्डली, उहाँको शरीर, उहाँको दुलही दिनुभएको छ। यही प्रभु फेरि हामीलाई उठाइ लैजानको लागि आउँदै हुनुहुन्छ। र आज संसारमा आज पनि परमेश्वरले आफ्नो काम गर्दै हुनुहुन्छ। तसर्थ म तपाईँलाई वचनको अन्तिममा यही आग्रह गर्न चाहन्छु प्रियहरू, आज पनि विश्राम दिन, जो तपाईँ र म विश्राम दिनमा छौँ, यो दिन चाहिँ उहाँको आराधनाको दिन हो, उहाँको प्रशंसाको दिन हो, उहाँमा चङ्गाई र स्वतन्त्रता पाउने दिन हो, उहाँमा छुटकारा पाउने दिन हो, उहाँको महिमा गर्ने दिन हो। तसर्थ सङ्गति जुट्नुहोस्, निरन्तर सङ्गति जुट्ने, निरन्तर प्रभुको समीपमा जाने, निरन्तर उहाँको आराधना गर्नु हाम्रो लागि के छ? उत्तम छ। अब सिद्धिसकेको कुरा नखोज्नुहोस्, सिद्धिएको कुरा नखोज्नुहोस्, रोग बिमारी नखोज्नुहोस्, चिन्ता फिक्री नखोज्नुहोस्, तर परमेश्वरलाई उहाँबाटको आशिष, उहाँबाटको छुटकारा, उहाँबाटको अनन्त जीवन, उहाँबाटको शान्तिलाई, उहाँबाटको कृपा, उहाँबाटको अनुग्रहलाई निरन्तर खोज्नुहोस् र परमेश्वरलाई पहिलो स्थान दिनुहोस्। नियमित सङ्गतिमा जुट्ने, वचन अनुसार जिउने, प्रभुमा प्रार्थना गर्ने, प्रभुमा लम्कने, परमेश्वरलाई प्रशंसा दिने काम गर्नुहोस्, ताकि सिद्धिएका कुराहरू जो सिद्धिँदैछन् अझै सिद्धिँदै जाउन्, अझै सिद्धिँदै जाउन्। शैतानी कुराहरू जब सिद्धिँदै जान्छन् प्रियहरू, तर परमेश्वरको कुराले हामीलाई भर्नुहुन्छ। उहाँको आत्माको कुरा, पवित्र आत्माको भरिपूरीको कुरा, उहाँको अभिषेकको कुराले, उहाँको वरदानले, उहाँको आशिषले, उहाँको शान्तिले हामीलाई भर्नुहुन्छ। र परमेश्वरले उहाँको महिमाको निम्ति अझ हामीलाई बढ्ता गरिकन चलाउँदै चलाउँदै लैजानुहुन्छ प्रियहरू। यदि उहाँबाट चलाइन, उहाँबाट आशिषित हुन, उहाँमा जिउन चाहनुहुन्छ भने सिद्धिएको कुरा, चिहानका कुरा, मरेका कुरा, अधर्मका कुरा नखोजौँ, तर परमेश्वरबाटको आशिषको कुरा, शान्तिको कुरा र प्रभुले दिन चाहनुभएका प्रभुका उद्देश्य र योजनाका कुरा, उहाँका बोलावटका कुरा, उहाँको वचनका कुराहरू, उहाँका कुराहरू, उहाँका गहिरा रहस्यका कुराहरू खोजौँ र परमेश्वरमा लम्कँदै जाउँ, ताकि आगामी दिनहरूमा हाम्रो जीवन साँच्चीकै परमेश्वरमा ग्रहणयोग्य, उहाँले देख्नु हुँदाखेरि असल र उहाँले प्रयोग गर्ने, उहाँको महिमाको निम्ति प्रयोग हुने वचन होस्, जीवन होस्। किनकि हाम्रो जीवनको उद्देश्य भनेकै परमेश्वरको महिमा गर्नु हो। यदि तपाईँ र म परमेश्वरको महिमा गर्न चाहन्छौँ भने तपाईँ र मेरो जीवन जो परमेश्वरले जो तपाईँ र मलाई जुन उद्देश्यले बोलाउनु भएको छ त्यो उद्देश्य पुरा गर्ने जीवन हुन जरुरी छ। हाम्रो जीवन चाहिँ परमेश्वरलाई महिमित तुल्याउने जीवन, उहाँमा उहाँले हेर्नुहुँदा एक आशिषको जीवन हुन जरुरी छ। उहाँले हेर्नुहुँदा उहाँले चाहेको जीवन हुन जरुरी छ। उहाँले हेर्नुहुँदा उहाँको इच्छा अनुसारको जीवन हुन जरुरी छ, न कि संसारले चाहेको होइन, तर परमेश्वरले चाहेको जस्तो हाम्रो जीवन होस्। र यो इस्टरले हाम्रो जीवनमा एउटा नयाँपन, नयाँ शान्ति, नयाँ विजय, नयाँ आशिष ल्याओस् र हामी अझै परमेश्वरमा बढ्दै जान सकौँ र परमेश्वरमा हामी लम्किँदै जाउँ र प्रभुमा अगाडि बढ्दै जाउँ। आमेन।